नमस्कार अनि हार्दिक स्वागत छ। जनता टेलिभिजनको विशेष समयमा हामी उपस्थित भएका छौँ। आज विशेष समयमा अछामको मंगलसेन नगरपालिकाको गाडीमा अज्ञात व्यक्तिले आगजनी गरेको खबर सार्वजनिक भएको छ। कसले र किन आगजनी गर्यो भन्ने विषयमा अहिलेसम्म खुल्न सकेको छैन, तैपनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। यसै विषयमा हामी कुराकानी गर्नका निम्ति मंगलसेन नगरपालिकाका मेयर पदम बोहरा हाम्रो स्टुडियोमा मैले निम्ति आएको छु। बोहराजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नगरपालिकाको कम्पाउन्ड स्थलमै आएर जसरी आगजनी भयो, तपाईँ त काठमाडौँ हुनुहुन्थ्यो यो बेला, यो के कति कारणले भएको हो, केही जानकारी अर्थात् के भइरहेको छ, अनुसन्धान कसरी भइरहेछ?
अब हाम्रो नगरपालिकाको गाडीमा आगजनी गर्नुपर्ने त्यस्तो किसिमको परिस्थिति त हामीलाई केही पनि लाग्दैन। कुनले आगजनी गर्ला भन्ने पनि हामीलाई शङ्का थिएन। त एक्कासी म अहिले काठमाडौँ आइरहेको बेला अब आज रात्रि 2 बजीदेखि 2:30 बजीभित्रमा गाडीमा आगजनी भयो भन्ने खबर मलाई रात्रि आयो। त्यसबाट म पनि एकदमै गम्भीर भएको छु। तर त्यस्तो हामीलाई अब कसैले आगजनी गर्ला भन्ने खालको त्यस्तो कुनै किसिमको हामीलाई शङ्का पनि थिएन, त्यस्तो हरकत कसैले देखाएको पनि थिएन। यसमा हामीलाई अलिकति अलि समस्या यसलाई कसरी बुझ्ने भन्नेतिर अब हामी अलि अध्ययन मैले प्रहरी प्रशासन र सिडिओ साहबलाई पनि जानकारी गराइसकेको छु। र अब
जस्तो यो गाडीमा आगजनी भइसक्दाखेरि त कतै मेयरप्रतिको गुनासो बढेको हो कि मेयरप्रति चाहिँ कुनै समूह असन्तुष्ट हो कि भन्ने पनि त म्यासेज गयो नि होइन?
अब मेयरसँग त्यस्तो असन्तुष्ट हुनुपर्ने कुरा त कुनै छैन। किन भन्दाखेरि हामी मंगलसेन नगरपालिकामा 14वटा वडा छन्, कार्यपालिकामा हामी 24 जना जनप्रतिनिधिहरू छौँ। त्यसमा 24 जना जनप्रतिनिधिहरूमा हामी नेकपाका हामी 7 जना छौँ, अरू चाहिँ 16 जना अरू साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले अब निर्णय गर्दाखेरि अब हामीले सामूहिक हिसाबले निर्णय गर्ने गरेका छौँ र अन्य पालिकामा के छ मलाई थाहा छैन। अब बजेट विनियोजन गर्ने कुराहरूमा पनि मैले त्यस्तो किसिमको हस्तक्षेपकारी काम गरेको छैन। प्रत्येक मैले अहिलेसम्म मिडियाले बुझ्दा पनि हुन्छ, मैले आफूले 2 रुपियाँ पनि रकम विनियोजन गरेको छैन। वडाको जनता प्रत्यक्ष वडा अध्यक्षसँग नङमासको सम्बन्ध हुने र प्रत्येक दिन समन्वय र सम्पर्कमा रहने भएकोले बजेटिङ गर्ने कुराहरू पनि वडा अध्यक्षज्यू मार्फत वडा समिति मार्फत नै गर्ने गरेको छ। त्यसो भएको हुनाले मसँग त्यस्तो कुनै वैमनस्यता राख्नुपर्ने परिस्थिति त देख्दैन मैले।
तपाईँलाई अलिकति केही त्यस्तो शङ्का होइन, यो व्यक्तिले गर्यो होला, यो समूहले चाहिँ आगजनी गर्यो होला, नगरपालिकाको कम्पाउन्डभित्रै, तपाईँको त अछामको मंगलसेन नगरपालिका बजारको बिच भागमा पर्छ होइन, नजिकै सुरक्षा दस्ता पनि छ, प्रहरी चौकी नजिकै छ, त्यो भित्र छिरेर गाडीमै आगजनी गर्दाखेरि त एक किसिमको शङ्का होइन?
बिचमा छ। हजुर। अब यसमा के छ भन्नुहुन्छ भन्दा बमजी, यो हामी निर्वाचित भएर आइसकेपछि पहिलो हाम्रो नगरसभाबाट हामीले 60 लाख रुपियाँ गाडी खरिदको लागि विनियोजित गरेका थियौँ। त्यो गरिसकेपछि त्यसपछि हामीले सर्वदलीय सर्वपक्षीय पनि छलफल गऱ्यौँ र कार्यपालिकाले सर्वसम्मत हिसाबले के निर्णय गर्यो भन्दाखेरि यो सदरमुकाम हो। प्रशासनले पनि हामीलाई अनुरोध गर्यो, मैले राजनीतिक दलहरूसँग पनि सल्लाह गरेँ कि यो सदरमुकाम भएको कारणले यहाँ भिआइपीहरू प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका भिआइपी वर्गहरू पनि मंगलसेन नगरपालिकामा उपस्थित हुने र कहिलेकाहीँ हामीले सहयोग गर्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यसो भएको हुनाले यहाँ अलिकति भिआइपी गाडी चाहिन्छ भन्ने कुरा सबै ठाउँबाट मलाई सुझाव आयो र मैले हाम्रो कार्यपालिकामा पनि छलफल गरेँ। कार्यपालिकाले एकमतले सबैले हामीले भिआइपी गाडी किन्नुपर्छ, राम्रो गाडी किन्नुपर्छ, किनभने सम्पत्ति सरकारको सम्पत्ति हो, नगरपालिकाको सम्पत्ति हो, कुनै मेयर उपमेयरको नाममा नामसारी हुने होइन, कसैका नाममा दर्ता हुने पनि होइन। यो नगरपालिका सम्पत्ति भएका कारणले गर्दा, यो सदरमुकाम भएका कारणले गर्दा भिआइपी गाडी किन्नुपर्छ भन्ने कुरा उठ्यो र हामीले भिआइपी गाडी किन्नको लागि हामीले यहाँ चाहिँ सम्पर्क गऱ्यौँ काठमाडौँबाटै नै। यसको मूल्य तत्काल अहिले त त्यसको बढी छ भन्ने भन्छन्, त तत्काल 1 करोड 21 लाख रुपियाँको गाडी हो, त 1 लाख रुपियाँ हामीलाई कन्सल्ट गरेर हामीले 1 करोड 20 लाखमा त्यो गाडी
यति धेरै मूल्यको, यति महँगो गाडी, सुविधा सम्पन्न गाडी किन्नुपर्ने आवश्यकता चाहिँ कसरी औँल्याइयो?
गाडी गाडी
त्यो यो यति ठुलो आवश्यकता त थिएन होला नि, होइन?
आवश्यकता मैले अघि भने हामी सदरमुकाम बस्ने भएकोले, सदरमुकाम भएकोले भिआइपीहरूको पनि आगमन सदरमुकाममै हुने भएको र हामीले अब भिआइपीहरूलाई पनि सहयोग गर्नुपर्ने हुनाले सरकारको सम्पत्ति हो नि त त्यो। मेरो कुनै व्यक्तिगत नगरपालिकाका प्रमुखको, कार्यकारी प्रमुखको, उपप्रमुखको र कार्यकारी जनप्रतिनिधिको सम्पत्ति होइन नि त। मेरो घरबाट जम्मा सदरमुकाम पुग्नुको लागि 10 मिनट लाग्छ। म अहिले पनि मर्निङ वाक गर्छु, म हिँडेर जान्छु। कहिलेकाहीँ अब चढ्ने कुरा अलग हो। त्यसो भएको हुनाले एउटा नगरपालिकाको सम्पत्तिको रूपमा पनि अर्को कुरा मैले आफै ल किन्नुपर्छ, जसरी पनि किन्नुपर्छ भन्ने हिसाबले आफ्नै हेपाइले किनेको पनि होइन। कार्यपालिकाले सर्वसम्मतिले निर्णय गरेको छ र सबै सर्वदलीय सर्वपक्षीयसँग सल्लाह गरेको छु, प्रशासनसँग सल्लाह लिएको छु, कस्तो गर्दा हुन्छ भनेपछि यो सदरमुकाम हो, भिआइपी गाडी किन्दा हुन्छ भन्ने मैले चाहिँ सबैसँगबाट सल्लाह लिइसकेपछि यो
कतै यो जनताको मनस्थितिमा चाहिँ मेयर यति विलासिता हुनुभयो, मेयरलाई चाहिँ यति विलासिताको जीवन यापन गर्नुपर्ने स्थिति आयो, यसै रिसले पनि त कतै आगजनी भएको हो कि?
विलासी त म भएको छैन। मैले राजनीतिक सामाजिक क्षेत्रमा काम गर्नु
मैले यो अछामको मात्रै कुरो जोडिनँ, होइन, यो देशैभरि यो विषय उठ्ने गर्छ।
देशको ठिक छ,
मेयरहरू, जनप्रतिनिधिहरू विलासी भए, एकदम महँगा महँगा उनीहरूलाई गाडी चाहिने, महँगा महँगा चाहिँ के अरे सवारी साधन चाहिने, ती सवारी साधनको पनि व्यक्तिगत प्रयोजनमा दुरुपयोग हुने जस्ता टीका टिप्पणी आइरहेको बेला चाहिँ यो आगलागी हुनु भनेको
होइन, हेर्नुहोस् अब नै यसमा अब जनतालाई त्यस्तो आफ्नो मेयर विलासी भयो भन्ने त नलाग्ला। किन नलाग्ला भन्दाखेरि मैले सामाजिक क्षेत्रमा काम गर्न थालेको करिब 41-42 वर्ष भइसक्यो र अहिले पनि म मेयर भएको, नगरपालिकाको प्रमुख भएर आएको पनि मलाई 2 वर्ष भइसक्यो र म जो पहिले मेरो सुत्ने ठाउँमा सुतिरहेको छु, खानेकुरा खाइरहेको छु र मैले कुनै किसिमको विलासिताको काम गरेको छैन। यसमा शङ्का मान्ने ठाउँ छैन, कसैले पनि शङ्का मान्दैन, मानेको छैन भन्ने कुरामा म प्रष्ट छु। अर्को कुरा के हो भन्दाखेरि अब मैले अघि भने योजना विनियोजित गर्ने कुराहरूमा मैले आफूले गरेको छैन र यसमा अब तपाईँले उठाउन खोज्नु भएको कुरा अब कतिपय ठाउँमा कमिसनको कुरा आइरहेको छ कि जो कि जसको मेरो सरकारै छैन। अर्को म मेरो अफिसभित्र जाँदाखेरि उपभोक्ताहरूलाई सोध्ने गर्छौँ कि तपाईँहरूलाई कुनै किसिमको समस्या छ र तपाईँलाई कसैले दुःख दिएको छ या कसैले तपाईँलाई तपाईँको काम गर्ने ठाउँमा तपाईँलाई कुनै किसिमको अप्ठ्यारो महसुस भएको छ भने मेरो टेबलमा आउनुहोस्, मलाई भन्नुहोस् भनेर म आफै अरूलाई भेट्नको लागि के अरे पर्खिनुपर्छ। म जतातिर पनि जहाँ पनि भेटिन्छु, मेरै कार्यकक्षमा भेटिरहनु पर्ने परिस्थिति पनि मैले सिर्जना गरेको छैन। त्यसैले पनि मलाई विश्वास छ जनतासँग र कि म प्रति त्यस्तो किसिमको सोचाइ जनताको समुदायको नहोला भन्ने कुरामा म प्रष्ट छु।
तपाईँ र जनताको डिस्टेन्स भाइचाराको जस्तै छ, तर तपाईँको भनाइलाई उद्धृत गर्दा तर यस्तै ठाउँमा किन आगजनी हुन्छ, यस्तै ठाउँमा किन तोडफोड हुन्छ, यस्तै ठाउँमा किन अराजक स्थिति पैदा हुन्छ?
एकदमै एकदमै एकदमै। अब यस्तो छ अब बमजी के भयो भन्नुहुन्छ भन्दाखेरि हामीले गाडी किनिसकेपछि यो गाडीमा यो गाडी हो
हो, त्यो अलिकति घटनाक्रम सुनाउनुहोस् न। एकचोटि विरोध भएको थियो होइन, 1 करोडको गाडी चाहिँ किन्नुपर्ने आवश्यकता छैन भनेर विरोध भएको थियो बिचमा।
यो गाडीमा अनियमित भयो भनेर कुनै अज्ञात समूहले अख्तियारमा चाहिँ निवेदन गर्यो भन्ने कुरा हामीले सुन्यौँ र अख्तियारले पनि विभिन्न अब जिल्ला समन्वय मार्फत र कहिले टङ्गालले आफै पनि के भएको यथार्थ चाहिँ विवरण पठाऊ भनेर उनले हामीलाई सोधेको अवस्था पनि हो र हामीले त्यहाँबाट हामीले खरेका प्रक्रियाका सबै कागजातहरू हामीले जिल्ला समन्वय मार्फत पनि पठायौँ र हामीले सोझै टङ्गाललाई पनि पठाइसकेपछि त्यो च्याप्टर अहिले केही छैन, त्यो बन्द छ, त्यसमा पनि केही त्यस्तो छैन। अब त्यस्तै कुनै अब यस्तै व्यक्तिगत रिसिपी लिएर अब कसैले त्यस्तो चाहिँ समूहले गरेको हो भने पनि अब त्यो छानबिनको उसले आउला
यो सार्वजनिक संस्थानको गाडी होइन, जस्तो सबै त्यहाँका जनताको साझा सम्पत्ति होइन, त्यो नगरपालिकाको सम्पत्ति त्यो दोहन हुँदाखेरि तपाईँको तर्फबाट केही प्रक्रिया अगाडि बढेको हो?
गाडी। हजुर हजुर,
यसलाई चाहिँ यो पत्ता लगाउनका निम्ति प्रहरीसँग खबरदेखि लिएर अन्य प्रक्रियाहरू कसरी अगाडि बढिरहनु भएको?
मैले बिहानै मैले थाहा पाइसकेपछि मैले यहाँबाट फोन गरेर डिएसआरलाई पनि फोन गरेँ। उहाँले अब हामी अब तपाईँ अनुसन्धानको उसमा कुनै किसिमको कमी नहोस् र तपाईँहरूले सुरुवात गर्नुपर्छ भनेको छु। मैले उहाँले पनि म यसमा लागिसकेको छु, मान्छे मैले खटाइसकेको छु, यसमा म लाग्छु भन्नुभएको छ। र सिडिओ साहबलाई पनि, सिडिओ साहब पनि नयाँ आउनु भएको छ अहिले भर्खर, हाम्रो दोबाटी भयो, म यता काठमाडौँ हिँडेँ, उहाँ अछाम जानुभएको छ र हाम्रो भेट भएको छैन। फेरि बिहान मैले उहाँलाई फोन गरेर सिडिओ साहब त्यो मैले डिएससी साहबलाई पनि सम्पर्क गरिसकेको छु र त्यहीँ अब हाम्रा साथीहरू पनि छन् त्यहाँ, समन्वय सम्पर्क गरेर कसरी यसलाई चाहिँ अब यसलाई गम्भीर रूपले लिएर यसलाई अनुसन्धानको क्षेत्रमा कसरी सहज हुन्छ त्यतातिर पहल गरिदिनु पर्यो छिटोभन्दा छिटो भन्ने कुरा पनि गरेको छु। तत्काल अहिले मैले आजै त्यहाँ कार्यपालिकाको बैठक बोलाउनुको लागि साथीहरूलाई मैले यहाँबाट निर्देशन जारी गरिसकेको छु। साथीहरू त्यहाँ आज चाहिँ कार्यपालिकाको बैठक बस्छ र कार्यपालिकाको बैठकबाट हाम्रो प्रेस विज्ञप्ति पनि आउँछ। हामी अगाडि बढिसकेका छौँ।
तपाईँको कुरालाई मध्यनजर गर्ने हो भने शङ्का गर्ने बाटो, शङ्का गर्ने ठाउँ कतै पनि रहेन, यसले गरेको हुनसक्छ है भन्ने किसिमको तपाईँको आफ्नो दृष्टिकोण,
अब अहिले मेरो दृष्टिकोणमा अहिले म कैलाई दोष लगाउँ त? अब एउटा समूह, अब एउटा त्यो अज्ञात समूह भनौँ, एक अज्ञात समूह भनौँ जो कि अख्तियारसम्म पुगेको छ, अब त्यो पनि शङ्का गर्न सक्ने ठाउँ रह्यो।
भूमिगत समूह
र अर्को अब एउटा भूमिगत
छ जो
समूह शक्ति पनि छ, तर उसले पनि हामीलाई त्यस्तो किसिमको थ्रेटिङ दिएको छैन कि बाहिर बाहिर मंगलसेन नगरपालिकाले हामीलाई सहयोग गरिरहेको छैन भन्छन् भन्ने कुरा त मैले सुन्न पाएँ। तर मलाई सोझै उहाँहरूले पनि अब मंगलसेन नगरपालिकालाई त्यस्ता किसिमको गतिविधि हरकत गरेको मैले पाएको छैन। किन भन्दाखेरि मसँग प्रत्यक्ष भएको छैन।
त्यसो हो भने दोष लाउने बाटो अहिले अनुसन्धान नहुन्जेलसम्म कसैलाई पनि भन्न सक्ने स्थिति आएन।
मलाई अहिलेसम्म म यो अनुसन्धानको क्रममा छ, अहिलेसम्म मलाई फलानाले गर्यो होला भन्ने खालको अनुमानको भरमा मलाई त्यस्तो शङ्का गर्ने ठाउँ छैन।
ल, अब थोरै प्रसङ्ग बदलौँ। जस्तो स्थानीय तहको निर्वाचन भएको 2 वर्षमा स्थानीय सरकारले बढाएको करसँग त जनता रुष्ट छन् नि, के छ तपाईँको नगरपालिका
हामीसँग छैन, हामीसँग छैन।
कसरी?
हामीले 2071 सालमा हाम्रो नगरपालिका भएको हो। हामी आइसकेपछि त्यसबाट एकीकृत करमा हामीले 25% घटाएर सुरुवात गरेका छौँ। हामीले थप कर केही पनि लिएका छैनौँ।
भनेपछि मंगलसेन नगरपालिकामा जनता चाहिँ
मंगलसेन नगरपालिकामा त्यस्तो किसिमको गुनासो छैन। अब हामीले अब त्यसको प्रक्रिया, त्यसका चाहिँ चरणहरू, जस्तै अब मंगलसेन बजारभित्रको पहिल्यै सुरुवात थियो, त्यही किसिमले गरेका छौँ। र नगरपालिकाभन्दा बाहिर विकट जहाँ बाटै पुगेको छैन त्यहाँको जग्गाको त्यो चाहिँ के अरे करको दायरालाई हामीले फराकिलो बनाएका छैनौँ र त्यसलाई करलाई पहिला चाहिँ के अरे कायम गरेको दर रेटमा पनि 25% घटाएर हामीले जनतालाई सहज हुने किसिमले आफै खुसीले आएर हामीले त्यो कर बल गर्नु परेको छैन, आफै आएर तिरिरहेका छन् साथीहरू, अब समुदायहरू आएका छन्। हाम्रो नगरपालिकामा त्यस्तो छैन।
तपाईँहरूलाई चाहिँ जनताले चुनेर आफ्नो जनप्रतिनिधि बनाएर त्यो सत्तामा पुर्याएको, त्यो स्थानमा पुर्याएको करिब करिब 1.5 वर्ष नाग्न 2 वर्ष पुग्न थाल्यो होइन?
हजुर, 2 वर्ष हुन लाग्यो। अब असाढ 20 गते हामीले शपथ ग्रहण गरेका हौँ।
यसमा चाहिँ यो बिचमा बनाउनु पर्ने कानुनहरू थिए होला होइन? के कति कानुनहरू निर्माण भयो?
हामीले कानुनहरू त हामीले 38वटा कानुन पास गरिसकेका छौँ, तर कार्यान्वयनमा छैन। किन भन्दाखेरि अब यो सङ्घ प्रदेश र हाम्रो कानुन नजुझोस् भन्ने कुरा अब यो प्रदेश ढिला भयो, प्रदेशले कानुन नबनाएको कारणले गर्दा हामीले 38वटा कानुन, 7वटा कानुन छलफलमै थिए।
जस्तो तपाईँका लोकप्रिय कानुनहरू हामी भन्न सक्छौँ, जस्तो त्यो मंगलसेन नगरपालिका, उसको आफ्नै इतिहास छ होइन, इतिहास बोकेको एउटा नगरपालिका, पहाडी बेल्टमा पछिल्लो समय चाहिँ अलिकति व्यवस्थित हुन खोजिरहेको अछाम जिल्ला होइन, धेरै ठाउँमा चाहिँ त्यहाँ बाटोघाटो पुगेको छ त्यो जिल्लामा होइन।
हजुर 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 पुगेको छ। हजुर हजुर।
हो, त्यहाँको जनतालाई अझ सुशासित बनाउनका निम्ति, अर्थात् अझै त्यहाँका जनतालाई चाहिँ जनप्रतिनिधिसँग नजिक ल्याउनका निम्ति, अर्थात् सेवा सुविधाहरू उपभोग गर्नका निम्ति, बसाइसराईको दर चाहिँ घटाउनका निम्ति तपाईँले त्यस्ता ल्याएका लोकप्रिय कुनै त्यस्तो कानुनहरू छन्?
कानुनहरू मैले अघि भने कानुन निर्माण गऱ्यौँ, तर प्रदेश र हाम्रो तालमेल नमिलेको कारणले गर्दा कार्यान्वयनको पक्षमा हामी कमजोर छौँ पछाडि। र हामीले हेर्नुहोस्, हामीले पोहोर साल एउटा चाहिँ विकास निर्माण कार्यदल कार्यविधि ल्यायौँ। त्यसलाई कार्यान्वयन गर्ने बेलामा हामीलाई अप्ठ्यारो आयो कि एउटा हाम्रो नगरपालिकाभित्रमा 750 जनालाई रोजगारी दिने र हरेक विकास निर्माण कार्यदलले त्यसलाई सञ्चालन गर्ने र उनले मासिक कामको आधारमा चाहिँ उनले तलब पाउने भन्ने खालको हामीले ल्यायौँ र त्यसको आधारमा हामीले 50 जना प्राविधिकहरू पनि भर्ना गरिसकेका छौँ। तर कार्यदल चाहिँ हामीले कार्यदलको आवेदन सङ्कलन गरिसकेपछि र हाम्रो र प्रदेशको चाहिँ कानुनले अलिकति बाधा गरेको कारणले गर्दा अहिले त्यसलाई स्थगित गरेका छौँ। र हामीले जनतालाई रोजगारी सिर्जना गर्ने, विदेशमा गएका युवाहरूलाई पनि नगरपालिकाभित्रमा भित्र्याउने र सबै एउटा नगरपालिकामा करिब 7.5 50 जनादेखि लिएर 60 जनासम्म ठुलो वडामा 60 जना नभए चाहिँ 50 जनालाई रोजगारी विकास निर्माण कार्यदल भन्ने नामाकरण गरेर हामीले कार्यविधेयक पनि बनाएर अगाडि सारेका थियौँ। त्यो पनि हाम्रो कार्यान्वयन हुन सकेन। हामीले नगर प्रहरीको पनि आवेदन सङ्कलन गऱ्यौँ, त्यो पनि हामी अब उनले प्रदेशले कानुन नबनाइसकेका कारणले गर्दा त्यो पनि स्थगित रहेको अवस्था छ। शिक्षा व्यवस्थापनको लागि ऐन गरेका छौँ, त्यो पनि अहिले अब
भनेपछि प्रदेशले चाहिँ ढिलाइ गर्दाखेरि स्थानीय तहका कानुनहरू ओझेलमा छन्।
प्रदेशले कानुनहरू ढिला भएको कारणले अब प्रदेशले पनि ल्याइसकेको छ। अब हामी त्यसलाई संशोधन गर्दै अगाडि बढेर छिटोभन्दा छिटो अब हामी त्यसलाई अगाडि बढाउँछौँ। 38वटा कानुन पास गरिसकेका छौँ हामीले। 7वटा कानुनहरू हाम्रा छलफलको चरणमा थिए, ती सबै अहिले स्थगित अवस्थामा छन्।
जस्तो एउटा म थोरै विगतको स्मरण गर्छु, अछाम जिल्लामा स्वास्थ्यको हिसाबमा एकदमै नाजुक थियो कुनै बेला र चाहिँ त्यहाँ HIV सङ्क्रमितहरूको दर बढ्दो होइन, जस्तो धेरै मान्छे चाहिँ परदेश जाने, धेरै मान्छे विदेशिने, अनि त्यहाँबाट चाहिँ आएको जोखिम होइन, एकताका चाहिँ धेरै चर्चा चुल्यो र त्यहाँको स्वास्थ्य स्थितिको बारेमा पनि गम्भीर प्रश्नहरू उठाए।
हजुर,
यो मामलामा त तपाईँहरू गम्भीर बन्नु पर्ला नि, के गर्नु भएको छ तपाईँहरूले?
एकदम गम्भीर छु हामी एकदम गम्भीर छु। अब अहिले सङ्घीयता आइसकेपछि अछाम अस्पताल धेरैचोटि हाम्रो देशभरि नै एक नम्बर अस्पतालको रूपमा विकास भएको थाहा छ। हामी पुरस्कारमा पनि अवार्डहरू पनि पायौँ होइन। अहिले सङ्घीयता आइसकेपछि के भयो भन्दाखेरि डक्टरहरू त्यहाँ 3 जना, एउटा एमजिडिपी हुनुपर्ने त्यो पनि छैन, 2 जना करारले चलाइरहेको छ होइन। र औषधिको पनि अभाव भएको कारणले गर्दा नगरपालिकाले आफूले बजेट पोहोर साल हामीले 30 लाख रुपियाँ औषधिको लागि छुट्याएका थियौँ। यो वर्ष पनि हामीले पैसा छुट्याएका छौँ। औषधिको अभाव हुन दिइरहेका छैनौँ। र डक्टर नभएको कारणले गर्दा अब यो चाहिँ प्रसुति सम्बन्धी अपरेसन गर्ने डक्टर पनि नभएको कारण एकजना करारमा एउटा भारद्वाज भन्ने, अतुल भारद्वाज भन्ने डाक्टर साहब हुनुहुन्छ, उहाँलाई नगरपालिकाबाट उहाँलाई चाहिँ उनको मासिक पारिश्रमिकमा पनि अलिकति घटाएर आयो, म हिँड्छु भन्नुभयो उहाँले। हामीले थप अहिले नगरपालिकाबाट 15 लाख रुपियाँ थप उहाँलाई सुविधा दिनुको लागि छुट्याएर उहाँलाई हामीले अनुरोध गरेर उहाँको पनि असाढमा दुवैजना करारका डाक्टर साहबको पनि करार यो असाढमा म्याद सकिँदैछ, एकजना डाक्टर छैन, अब सरकारले पठाइरहेको छैन। त्यसैले म अस्ति मेरो बैठक 29 गते सिद्धिसकेको हो। म यहाँ चाहिँ स्वास्थ्य मन्त्रीज्यूलाई त भेट्न पाइएन, स्वास्थ्य सचिवज्यूलाई र त्यहाँका अन्य प्राविधिक ज्यूहरूलाई मैले भेटेर हाम्रो क्षेत्र नम्बर 2 को मान्यज्यू, म लगायतका साथीहरू गएर भेटघाट गऱ्यौँ। हामी उहाँहरूले एकदम रेस्पोन्स गरेका छन्। हामी पठाउँछौँ, 5 जना डाक्टर हामी पठाउँछौँ भन्ने खालको प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ। म त्यसैले पनि यहाँ बसेको हो। म विभिन्न मन्त्रालय र विभिन्न मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यूहरूसँग त्यहाँका हरेक समस्याहरू, त्यहाँको कृषिको समस्या, खानेपानीको समस्या, सिँचाइको समस्या, शिक्षाको समस्या र त्यहाँको विविध समस्याहरूलाई लिएर म छलफल अहिले 3 दिनदेखि मन्त्रालय धाइरहेको छु। कहिले अब विभिन्न कारणले गर्दा मिटिङ बैठकले गर्दा अब मन्त्रीज्यूसँग सचिवसँग भेट भइरहेको छैन। जति भेट भएको छ त्यतिसम्म मान्यज्यूसँग मसँग हामी भेटभाट।
एउटा जस्तो गर्नै पर्ने प्रश्न, तपाईँ सर्वसत्ता सम्पन्न हुनुहुन्छ अहिले, स्थानीय तहलाई त्यो किसिमले बलियो बनाउन खोजिँदैछ होइन, सङ्घलाई बलियो बनाउन, सङ्घीयता सफल पार्न स्थानीय तहहरू पनि बलियो हुन जरुरी छ।
हजुर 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 हजुर।
स्थानीय स्रोत साधनलाई उपयोग गरेर त्यहाँको अलिकति जस्तो त्यहाँको बेरोजगारी दरको कुरा यहाँले उठाइसक्नुभयो होइन, त्यहाँको चाहिँ विदेशी क्रमको कुरा उठाउनुभयो, त्यसपछि बसाइसराई धेरै मात्रामा चाहिँ बढिरहेको अवस्थालाई मध्यनजर गरेर उठाउनुभयो, तर स्थानीय तहले चाहिँ लोकप्रिय कार्यक्रम, जनता मैत्री कार्यक्रम ल्याउन सकेनन् भन्ने गुनासाहरू छन्।
होइन, लोकप्रिय कार्यक्रम ल्याएका छौँ हामीले। लोकप्रिय कार्यक्रम ल्याएका छौँ। यो नानादेखि लागेको बानी भन्छन् नि त, हाम्रा जनसमुदायको हाम्रो सबैको बानी पुरानो छ। अब लोकतन्त्र आयो, सङ्घीयता आयो, सबै कुरा आयो, हामी अहिले रोजगारी भन्छौँ।
अब रोजगारी भन्ने कुरा मान्छे के सोच्न थाल्यो भन्दाखेरि डिग्री पास गरेको भए पनि बरु उसलाई कार्यालय सहयोगीको काम दिएर उसलाई 10,000मा ल काम गर्नुहोस् भनेपछि त रोजगारी भन्दो रहेछ। एउटा कुनै उद्यम र कुनै चाहिँ प्रविधि दिएर ल तपाईँ गर्नुहोस् भनेर उनले मासिक 1 लाख रुपियाँ कमायो भने त्यसलाई रोजगारी भन्दो रहेनछ। यो समस्या यहाँनिर आयो। मेरो नगरपालिकामा त्यो देखेँ मैले, अरू ठाउँमा के छ रोजगारी भनेको के, त्यो वाडामा, त्यो पालिकामा, त्यो टोलमा
जस्तो रोजगारकै कुरा गर्दाखेरि पनि मेयरका खल्तीका मान्छेहरू, अर्को जनप्रतिनिधिका खल्तीका मान्छेहरू, वडा अध्यक्षका खल्तीका मान्छेहरू, आफ्ना नजिकका कार्यकर्ताहरूले मात्रै अवसर पाउने, अरूले चाहिँ अवसर नपाउने भन्ने गुनासा पनि उठ्छ।
त्यो अन्त के भएको छ मलाई थाहा छैन। मेरो पालिकामा तपाईँहरूले अध्ययन गरे हुन्छ, त्यो हामीले गरेका छैनौँ, हामीले त्यो गरेका छैनौँ, त्यो गर्ने पनि छैन, गर्न दिने पनि छैनौँ। मैले भन्ने गरेको छु, म 2074 साल के अरे असाढ 20 गतेभन्दा पहिला म नेकपा एमाले भनौँ, अहिले नेकपाको चाहिँ कार्यकर्ता भए पनि अहिले जनताको उत्तरदायी र जवाबदेही क्षेत्रमा छु। अहिले जनतालाई जवाब दिनुपर्छ, मैले उहाँको चाहिँ काम गर्नु म त्यस्तो गरेको छैन।
तपाईँहरूले निश्चित मान्छेलाई बोक्नु भएको छैन।
मलाई अध्ययन गरे हुन्छ, अनुसन्धान गरे हुन्छ। म निरन्तर म काठमाडौँ त्यो खास मलाई काम परेर अस्ति एक दिनको लागि मात्रै काठमाडौँ आएको हुँ, म काठमाडौँ पनि आएको छैन। म सहरमा जाँदैनन्, 10:05 बजाउँछु, 10 बजे म बिहान शून्य समय भन्ने एउटा कर्मचारीलाई राखेर, जनपदलाई राखेर बिहान आधा घन्टा शून्य समयको चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छु।
जस्तो कर्मचारीको विषय उठ्यो होइन, धेरै स्थानीय तहमा चाहिँ अझै पनि कर्मचारीको अभाव छ होइन?
कर्मचारी छैन,
र अब मंगलसेनको हकमा कुरो गर्दाखेरि कर्मचारी पर्याप्त मात्रामा हो, तपाईँले चाहिँ काम गर्न सहज भएको छ
छैन, छैन। हामीसँग अहिले पनि 45देखि 50 जना कर्मचारीको अभाव छ। अहिले समायोजनमा हाम्रो कार्यालयमा, नगरपालिकामा अब कार्यालय सहयोगी जिल्ला समन्वयका विभिन्न कार्यालयका त्यहाँ नजिक भएका कारणले गर्दा पठाइदिनु भयो, तर आवश्यक कर्मचारी हामी कहाँ पठाएका छैन।
नगरपालिकामा?
करारमै हामीले अहिले चाहिँ 7 जना 14 जना हामीले प्राविधिक राखेका छौँ, कृषि प्राविधिक राखेका छौँ, पशु प्राविधिक राखेका छौँ र हामीले ओभरसेर राखेका छौँ, इन्जिनियर करारमा राखेका छौँ। आफ्नै स्रोतबाट चाहिँ उहाँहरूले तलब खाइरहनु भएको छ। सरकारबाट हामीले अहिलेसम्म कर्मचारी, थायी कर्मचारी पठाएको छैन।
प्रदेश र स्थानीय तहको चाहिँ दूरी कस्तो हुनुपर्छ, सामञ्जस्यता जस्तो लाग्छ यहाँलाई? र यहाँहरूको चाहिँ के छ, प्रदेश सरकार र स्थानीय तहको तालमेल मिलेको छ
तालमेल 63को हुनुपर्छ, 36को छ। अब के भयो भन्दाखेरि यो प्रदेशको काम गर्ने जुन तौर तरिका छ त्यो हामीसँग मेल खाएको छैन। अब अहिले हाम्रो नगरपालिकाका विभिन्न वडाहरूमा चाहिँ प्रदेशबाट योजनाहरू छनौट भएका छन्। त्यो अहिलेसम्म कसरी सञ्चालन गर्ने, कहाँबाट सञ्चालन गर्ने, कसले गर्ने भन्ने कुरा अहिलेसम्म हामीलाई त्यो अत्तोपत्तो पाउन सकिरहेका छैनौँ।
भनेपछि प्रदेशबाट त्यो किसिमको कुनै पनि पहल भएको छैन
प्रदेशबाट अब प्रदेशले गर्नु के पर्थ्यो, प्रदेशले भन्दाखेरि अनुगमनको पाटो आफूले राख्ने, जस पनि आफूले लिने, पैसा पनि आफूले छुट्याउनु पर्थ्यो। तर कार्यान्वयनको चाहिँ जिम्मा स्थानीय तहलाई दिइदिएको भए, किन भन्दाखेरि हामी तल छौँ, हाम्रो आवश्यकता, हाम्रो स्रोत साधन कहाँ के छ, हामीलाई त्यसलाई प्राथमिकरण गर्ने कुरा त हामीले गर्ने हो नि। हामीले आवश्यकता कहाँ हो, अब खाएकै मान्छेलाई खाना दिने होइन, खाएको मान्छेलाई नास्ता दिने, नखाएको मान्छेलाई खाना दिने हो नि त। र त्यो तल चाहिँ हामीलाई कहाँ विद्यालयको कुन विद्यालयमा कस्तो किसिमको अभाव छ, कहाँ सिँचाइको अभाव छ, कहाँ पोखरी चाहिन्छ। अब एउटा मेरो वाडामा एउटा के अरे जहाँ खानेपानी छैन त्यहाँ 1 करोड 50 लाखको योजना छुट्याइदिएको थियो। अब त्यो त फेर्ता आउने भयो नि त। त्यो छुट्याएका थियौँ भन्ने त भयो, तर काम त हुँदैन नि त त्यहाँ।
भयो।
जहाँ कि चल्लालाई खाने पानी छैन त्यहाँ चाहिँ एउटा नहर हुन्छ त, 1.5 करोड छुट्याइदिएको, त्यहाँ त 1.5 लाख छुट्याए पनि एउटा पोखरी बनाउँथ्यौँ हामी, 1.5 लाख छुट्याए भइहाल्थ्यो। 1.5 करोड चाहिने भने त्यहाँको अछाम अस्पताल हो, 2032 सालमा निर्माण भएको सुविधायुक्त अस्पताल आज त्यो अवस्थामा छ। आज न्याय हेल्थ बयालपाटामा सञ्चालन भएको छ, उसले सेवा दिइरहेको छ। ऊ नभएको भए त आज अछामी, बाजुरा, डोटीका थुप्रै डोटीका केही मान्छेहरू पनि त्यहाँ सेवा लिइरहेका छन् र हामी त साह्रै मर्कामा पर्थ्यौँ नि त।
अन्तिममा सङ्घ सरकारबाट केही अपेक्षाहरू तपाईँको? केन्द्र सरकार
अब सङ्घ प्रदेश र यो समन्वय, अब सहकार्य, सह अस्तित्व जो संविधानले दिएको जुन के अरे प्रावधान छ, अधिकार छ, त्यसलाई अक्षरशः पालना गर्नुपर्छ सबैले। तब मात्र हामी समृद्ध नेपाल, सुखी नेपालीको नारा सफल गर्न सक्छौँ। नभएपछि आफ्नो आफ्ना डम्फु बजाएर अब यो झ्यालबाट चाहिँ माथि भेन्टिलेसनबाट योजना दिने, जस लिने, परिवर्तित यो पञ्चायती शैली, यो पुरानो शैलीले अब हामी यो अब सङ्घीय लोकतन्त्र आएको छ र हामी त परिवर्तन गर्न आएका हौँ, ठालु हुन आएका होइन। हामीलाई काम चाहिएको छ।
हामी अनुगमनमाथि हामीमाथि अनुगमन हुनु पर्यो, प्रदेशले हामीमाथि अनुगमन गर्नु पर्यो, प्रदेशमाथि सङ्घले अनुगमन गर्नु, अनुगमनमाथि अनुगमन हुनु पर्यो। हामी के गरिरहेका छौँ? अब यो चाहिँ अब हाम्रा उतातिर अर्थ गर्छन्, अँध्यारा गोठमा हालेको सुँगुरको ढुटु कसले कहीँले खायो कहीँले खायो भन्ने जस्तो अर्थ यो भइरहेको छ। काम गर्नेको पनि त्यही छ, नगर्नेको पनि त्यही छ। काठमाडौँमा बस्ने, गफ गर्ने, नेताका वरिपरि घुम्ने गणेश प्रवृत्ति, किरण प्रवृत्ति चलिरहेको छ। यो प्रवृत्तिले गर्दा देश पनि बन्दैन र यो हाम्रो सङ्गठन पनि जुन आशा अपेक्षा जनताले गरेका थिए त्यो चाहिँ अब दिन प्रतिदिन निराशामा परिणत हुँदै गइरहेको चिन्ता लिनुपर्ने अवस्था छ।
जस्तो अन्तमा मैले एउटा छुटाएको प्रश्न यो सोध्नै पर्ने थियो, सबैले खुल्दुली पनि हुन्छ। जस्तो गाडीमा आगजनी भयो, करिब 1 करोड हाराहारीको गाडी चाहिँ जलेर नष्ट भएको छ, पूर्ण रूपमा नष्ट भएको छ।
हजुर, नष्ट भएको छ
अब त्यो सम्पत्ति दोहन भयो नि होइन, संस्थागत सम्पत्ति दोहन भयो, त्यसको बिमा अन्य प्रक्रियाहरू के छ?
भयो।
त्यो गाडीलाई चाहिँ पुनर्स्थापना गराउन फेरि ल्याउन के छ अवस्था?
हामीले लिँदाखेरि फुल बिमा गरेका छौँ। गाडी त हाम्रो आउँछ, अब गाडी आउने कुरा त आफ्नो ठाउँमा छ, आउला होइन। हामीले बिमा गरेका छौँ, फुल बिमा गरेका छौँ, हामी यसमा सचेत छौँ। तर अब यो गाई मर्यो भन्ने पीडाभन्दा पनि बाघ पल्क्यो भन्ने पीडा हो। जुन यो प्रवृत्ति छ यो चिन्ताको कुरा हो, यो राम्रो कुरा होइन। हामी एक त गरिब देशका मान्छे, अझ भन्ने भने सुदूर पश्चिम अछाम, यतातिर त्यत्रो चाहिँ सेती, यतातिर चाहिँ भजनी गङ्गा त्यो कर्णालीले घेरेको ठाउँ, हामी मङ्सिरदेखि असारदेखि मङ्सिरसम्म कहीँ जान नपाउने मान्छे हौँ हामी।
प्रणाली
अहिले अब विकास भयो, सबै कुरा भयो, हामीलाई राहत भइरहेको उतातिरबाट मध्य पहाडी लोकमार्ग आइसकेको छ, मङ्गलसेनको बिचोबिचबाट आएको छ र अब यताबाट सेती लोकमार्ग जाँदैछ, यताबाट यो चाहिँ धनगढी, डडेलधुरा, डोटी, साँफे, मङ्गलसेन सडक पिच भएको छ। अहिले असुविधा त हामीलाई केही छैन। तर जो यो प्रवृत्ति छ, यो प्रवृत्ति जुन आएको छ, यसलाई समयमा नै यसलाई निस्तेज गर्न सकेन, यसलाई ठेगान लगाउन सकेन भने अब जति ठुला नारा दिए पनि सङ्घले, प्रदेशले, हामीले जति नारा दिए पनि आखिरी तलका जनताले पाउने। म त नगर प्रमुख हुँ, नगर प्रमुख भएका कारणले गर्दा अब मलाई त कुनै असुविधा त हुने कुरा छैन नि त। असुविधा त सबै जनतालाई हुने कुरा हो, यो सबै मार जनतालाई पर्छ, जनतालाई पर्छ। त्यसो भएको हुनाले यसमा सबै वर्ग सचेत हुनुपर्छ। अब यो चाहिँ यो ब्रह्मस्व, देवस्व, शिवस्व, राजस्व, सबैभन्दा महत्त्वपूर्ण जनताको सम्पत्ति भनेको राजस्व हो। देवस्व पनि होइन, ब्रह्मस्व पनि होइन, शिवस्व पनि होइन। राजस्वमाथि खेलबाड गर्ने, राजस्वलाई हिनामिना गर्ने, राजस्वमाथि आगजनी गर्ने ती राष्ट्रका अब त्यसलाई के शब्दले भन्ने, घातक पक्ष हुन्।
घातक पक्ष।
तिनीहरूको कहिले पनि कल्याण हुँदैन। त्यस्तो गर्नु राम्रो थिएन, गरे त्यो राम्रो कुरा होइन। त्यसलाई अनुसन्धान म प्रशासनदेखि लिएर सङ्घ प्रदेशलाई पनि अनुरोध गर्छु, स्थानीय सम्बन्धित निकायलाई पनि अनुरोध गर्छु, यही तपाईँको जनता टेलिभिजनको यो बहस कार्यक्रम मार्फत कि कुनै पनि अनुसन्धानका प्रक्रियाहरूमा बाँकी नरहुन् उनीहरू। अब यो चाहिँ मैले अघि भने यो बाघ पल्केको समस्या हो, गाई मरेको समस्या होइन। गाई त जहाँ पनि मर्न सक्छ, भिरमा मर्न सक्छ।
हस् हस्, यहाँले समय दिनुभयो, समय सन्दर्भमा धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई यो मेरो आफ्नो नगरपालिकाको विचार राख्ने अवसर यो जनता टेलिभिजनले दिनुभयो। यो जनता टेलिभिजन र खेमजी तपाईँलाई पनि मैले धन्यवाद दिन्छु, मेरो नगरपालिका तर्फबाट धन्यवाद दिन्छु। हवस्, धन्यवाद।
आदरणीय दर्शक, हामी विशेष गरी आज मंगलसेन नगरपालिकाको गाडी अज्ञात समूहले जलाइसकेपछि त्यो जलाउनुको कारण र चाहिँ अब नगरपालिकाले कसरी त्यसलाई चाहिँ अनुसन्धान गर्छ र अज्ञात समूहलाई कसरी पत्ता लगाउँछ, यी विषयमा बहस गऱ्यौँ र बहसका निम्ति मंगलसेन नगरपालिकाका प्रमुख पदम बहादुर बोहरा हाम्रो स्टुडियोमा आउनुभएको थियो। आजको लागि विशेष समयको समय सकिएको छ। नमस्कार।